यहाँहरू सबैलाई जय मसीह। आउनुहोस्, हामी परमेश्वरलाई धन्यवाद दियौँ। साथै आजको वचन हामी सुरु गर्नेछौँ। अनि आजको वचनको शीर्षक छ, येशूसँग तपाईँको समस्याको समाधान छ। सबैले भन्नुहोस्, येशूसँग तपाईँको समस्याको समाधान छ। येशूसँग मेरो समस्याको समाधान छ। हालेलुया। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज संसारमा हरेक मानिसहरू समस्यामा छ। अनि हरेक मान्छेले के चाहन्छ? ऊ समस्याको समाधान चाहन्छ। याद राख्नुहोस्, हरेक मान्छेले के चाहन्छ? समस्याको समाधान चाहन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, साँचो समाधान र स्थायी समाधान चाहिँ प्रभु येशूसँग मात्रै छ। हालेलुया। त्यस कारणले गर्दा के भन्छ, is there solution to your problem in Jesus भन्छ। याद राख्नुहोस्, परमेश्वरसँग, प्रभु येशू ख्रीष्टसँग चाहिँ तपाईँको समस्याको समाधान छ। आज तपाईँ हरेकलाई, तपाईँ र म सबैजनालाई एक न एक समस्या छ, तर त्यो समस्याको समाधान चाहिँ येशूसँग छ। हालेलुया। प्रियहरू, हो, येशू मात्रै हो जो हाम्रा सबै समस्याको समाधान हुनुहुन्छ। Yes, Jesus is the true solution to every problem we face. जुन समस्या हामीले फेस गरिरहेका हुन्छौँ, त्यो समस्याको समाधान चाहिँ येशू मात्रै हुनुहुन्छ। आमेन। येशू मात्रै हाम्रो समस्याको समाधान हुनुहुन्छ। हालेलुया। येशू शान्तिको स्रोत हुनुहुन्छ। Jesus is the source of peace भन्छ। प्रियहरू, येशू शान्तिको स्रोत हुनुहुन्छ। यदि तपाईँ अशान्तिमा हुनुहुन्छ, यदि तपाईँलाई अशान्तिको समस्या छ, यदि तपाईँको जीवनमा तनाव छ, चिन्ता छ, फिक्री छ भने याद राख्नुहोस्, म तपाईँलाई बताइदिन चाहन्छु, येशू चाहिँ शान्तिको स्रोत हुनुहुन्छ। Our Lord Jesus Christ is source of peace. प्रभु येशू हाम्रो शान्तिको स्रोत हुनुहुन्छ। यूहन्ना 14:27 हामी हेर्नेछौँ। यूहन्ना 14:27 पदलाई हामी हेर्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने निकाल्नुहोस्, यदि छैन भने पनि तपाईँले स्क्रिनमा हेर्नुहोस्। यहाँ यसरी लेखेको छ, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। प्रियहरू, प्रभु येशू ख्रीष्टले चाहिँ यहाँनिर आफ्नो चेलाहरूलाई भनिराख्नु भएको छ, म मेरो शान्ति तिमीहरूलाई दिइराख्छु, तर संसारले दिए जस्तो होइन। प्रियहरू, संसारले दिने शान्ति र प्रभु येशू ख्रीष्टले दिने शान्तिमा फरक छ। अनि संसारले दिने शान्ति के छ? क्षणिक छ। संसारले दिने शान्ति के छ? केही त्यसको के छ एउटा भन्नुहोस् त, लिमिटेसन छ, त्यसको लिमिट छ। तर प्रभु येशू ख्रीष्टले जुन शान्ति दिनुहुन्छ त्यसको कुनै सीमा छैन, त्यसको कुनै लिमिटेसन छैन, त्यो अनलिमिटेड छ। हालेलुया। कहिले कहिले काहीँ तपाईँले डाटा प्रयोग गर्दै गर्दाखेरि लिमिटेड अनि अनलिमिटेड होइन, कहिले काहीँ 1 आवरको, 2 आवरको, 3 आवरको अथवा कति दिनको। अनि कोही कोही डाटाको सिस्टममा चाहिँ के पनि राखेको छ एनसेलले भन्दा रहेछ, अनलिमिटेड प्याक भन्दो रहेछ के। यो अनलिमिटेड भनेको जति चलाउनु पायो के, याद राख्नुहोस्। तर प्रभु येशू ख्रीष्टले दिने शान्ति पनि त्यस्तै के छ, असीमित छ, अनलिमिटेड छ। त्यसकारण त येशूलाई थाहा थियो संसारले जुन शान्ति दिन्छ, यद्यपि रुपियाँ पैसा धन दौलतले संसारबाट आउने अभिलाषा तमकबाट जुन शान्ति छ त्यो के छ, क्षणिक छ। याद राख्नुहोस्, तपाईँसँग गोजीमा टन्न पैसा छ, तपाईँ राम्रो रेस्टुरेन्टमा जानुभयो, घुम्नुभयो, खानुभयो, मोज गर्नुभयो, तर त्यो शान्ति चाहिँ तपाईँको गोजीमा पैसा हुन्जेलसम्म मात्रै हुन्छ। तर त्यो सकिएपछि त्यो शान्ति सक्यो, फिनिस। याद राख्नुहोस्। तर प्रभु येशू ख्रीष्टसँग दिने शान्ति चाहिँ याद राख्नुहोस्, तपाईँ र मेरो गोजीमा भएको पैसाले दिने शान्ति भन्दा उहाँले दिने शान्ति चाहिँ अनन्तको शान्ति छ। उहाँले दिने शान्तिमा चाहिँ फरक छ। उहाँले दिने शान्तिमा चाहिँ परमेश्वरको अनुग्रह छ। ताली बजाउनुहोस्, हालेलुया, आमेन। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, तपाईँको समस्याको समाधान चाहिँ, तपाईँ र मेरो समस्याको समाधान चाहिँ, तपाईँ र मेरो प्रब्लमको सोलुसन चाहिँ केवल येशूसँग मात्रै छ। आमेन। त्यसकारण येशूले भन्नुहुन्छ, मैले जुन शान्ति तिमीहरूलाई दिन्छु त्यो चाहिँ संसारले दिए जस्तो क्षणिक, एकछिनको लागि नभइकन त्यो चाहिँ सदाको लागि दिन्छु, ताकि तिमीहरूको हृदय व्याकुल नहोस्, ताकि तिमीहरू भयभीत नहोस्, ताकि तिमीहरूलाई त्यसले डर पैदा नगरोस्, ताकि तिमीहरूले शङ्का पैदा नगरोस्, बरु तिमीहरू।
चाहिँ एक प्रकारले विश्वास चाहिँ के गर्न सकोस्, त्यसले उत्पन्न गर्न सकोस् र तिमीहरूलाई परमेश्वरको वचनमा स्थिर हुनका लागि त्यसले के गरोस्, तिमीहरूलाई बनाओस्। अनि त्यो शान्ति चाहिँ म तिमीहरूलाई दिन्छु भनिकन येशूले भन्दै हुनुहुन्छ। हालेलुया। ओ प्रिय, म तपाईँलाई बताउन चाहन्छु, आज प्रभु येशूले जुन प्रकारको समस्याको समाधान चाहिँ तपाईँ र मलाई दिनुहुन्छ, त्यो समाधान चाहिँ अरूले दिन सक्दैन। जब तनाव, जब डर र समस्या हाम्रो मनलाई कब्जा गर्छ, येशूले हामीलाई अद्भुत शान्ति दिनुहुन्छ जुन संसारले दिनै सक्दैन। हालेलुया। यदि तपाईँ तनावमा हुनुहुन्छ, यदि तपाईँ डरमा हुनुहुन्छ, यदि तपाईँको मन मस्तिष्कलाई डर र तनाव र चिन्ताले कब्जा गरिरहेको छ, आक्रमण गरिरहेको छ भने म तपाईँको लागि खुसी खबर सुनाउन चाहन्छु। त्यो खुसीको खबर के हो भनेदेखि चाहिँ येशू प्रभुले ती सबै कुरा हटाएर तपाईँ र म भित्र अद्भुत शान्ति दिनुहुन्छ येशूको नाममा। हालेलुया। आमेन। एकजना दिदी थिइन्, याद राख्नुहोस्, जसलाई एक प्रकारको समस्या थियो। कुरा बुझ्दै हुनुहुन्छ, एकदम आर्थिक समस्या थियो, प्रब्लम थियो। उनले धेरै प्रार्थना गरिन् अनि प्रार्थना गरे पश्चात चाहिँ परमेश्वरले चाहिँ अन्तमा उनको आर्थिक कुरा पनि जुटाइदिनु भयो। आर्थिक कुरा जुटाइदिइसकेपछि उनको मनमा शान्ति पनि आयो, समस्याको समाधान पनि आयो। हालेलुया। एकातिर समस्या गयो, अर्कातिर परमेश्वरको शान्ति आयो। जब मान्छे प्रब्लममा हुन्छ, जब मान्छे समस्या हुन्छ, त्यसको मनमा शान्ति हुँदैन प्रिय। जब मान्छे समस्यामा हुन्छ, प्रब्लम हुन्छ, त्यो अशान्तिमा भइरहेको हुन्छ। अनि एकजना दिदीले जब उनलाई आर्थिक समस्या थियो, उनको छोरीलाई अस्ट्रेलिया पठाउनु पर्ने थियो, 20 लाख रुपियाँ चाहिएको थियो, पैसा पुगिरहेको थिएन। प्रियहरू, जब उनले प्रार्थना गरिन् तर परमेश्वरले अद्भुत रीतिले 20 लाख रुपियाँ जुटाउनु भयो, उनको छोरी अस्ट्रेलिया पनि उडिन्। याद राख्नुहोस्, उनको मनमा शान्ति पनि आयो, उनको समस्याको समाधान पनि आयो। हालेलुया। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, तपाईँको समस्याको समाधान चाहिँ केवल येशूसँग मात्र छ, अरूसँग छैन। हालेलुया। त्यसकारण येशूले भन्नुभयो, मैले जे कुरा दिन्छु त्यो संसारले दिए भन्दा फरक दिन्छु। मैले दिने शान्ति संसारले दिएको क्षणिक जस्तो होइन। उहाँले दिने शान्ति टेम्पररी होइन, पर्मानेन्ट हो। सबैले आमेन, हालेलुया। त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, तपाईँ नडराउनुहोस्। तपाईँ शान्तिमा हुनुहुन्छ भने प्रभुलाई भन्नुहोस्, हे येशू, तपाईँ शान्तिको स्रोत हुनुहुन्छ। ए ओ Jesus, you are a source of peace. Please give me your peace in my heart. तपाईँको शान्ति मेरो हृदयमा दिनुहोस् ताकि म शान्तिमा रहन सकौँ। अनि बाइबलले के भन्छ? बाइबलले एउटै कुरा भन्छ, जसको मन चाहिँ उहाँमा अडिएको छ त्यसलाई परमेश्वरले पुरा शान्तिमा राख्नुहुन्छ। हालेलुया। प्रियहरू, तपाईँहरू मेरो जीवनमा शान्ति आउनको लागि तपाईँहरू मेरो मन चाहिँ, तपाईँहरू मेरो विचार चाहिँ येशूको वचनमा, प्रभु येशू ख्रीष्टमाथि अडिएको हुनुपर्छ। अनि जसै तपाईँहरू मेरो मन चाहिँ येशूमाथि अडिन्छ, तपाईँ र म भित्र शान्ति आउन थाल्छ। शान्ति सँगसँगै तपाईँ र मेरो समस्याको समाधान आउन थाल्छ। हालेलुया। म भन्दैछु, यो हप्ताभित्र धेरैको समस्याको समाधान हुनेवाला छ येशूको नाउँमा। हालेलुया, आमेन। म भन्दैछु, यो हप्ताभित्र याद राख्नुहोस्, तपाईँ धेरैजनाको प्रब्लमको सोल्युसन आउँदैछ। हालेलुया। म देख्दैछु आत्मामा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरको 7वटा स्वर्गदूतले 7 दिनभित्र तपाईँको जीवनमा गुड न्युज ल्याउनेवाला छ येशूको नाउँमा। हालेलुया, आमेन। अर्को कुरा, येशूको सल्लाह उत्तम छ। सबैले भन्नुहोस्, येशूको सल्लाह उत्तम छ। Hallelujah. Jesus give the best counsel भन्छ। याद राख्नुहोस्, प्रभु येशूले उत्तम सल्लाह दिनुहुन्छ। येशूको सल्लाह चाहिँ उत्तम छ। याकूब 1:5 भन्छ, तर यदि तिमीहरूमध्ये कसैलाई बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। याद राख्नुहोस्, यदि कसैलाई, यहाँनिर लेखकले भन्दछन्, यदि कसैलाई बुद्धिको अभाव छ, यदि कसैलाई ज्ञानको अभाव छ भने त्यसले कसलाई मागोस्? त्यसले गएर छिमेकीलाई मागोस् भने हो? त्यसले गएर पास्टर बुवालाई मागोस् भने हो? त्यसले गएर मामा माइजू काका काकीलाई माग
होइन, तर उदार चित्तसँग नझर्किकन दिनुहुने भनेको चाहिँ दिगदार नमान्नुहुने। कहिलेकाहीँ हामी मानिसहरूसँग के माग्दाखेरि झर्को माग्छ नि त मान्छे, नि त, कति माग्यो होला यार भने कतिको झर्को लाग्छ नि त। तर हाम्रो परमेश्वर चाहिँ त्यस्तो भन्नुहुन्न। आमेन। त्यस कारणले गर्दा यदि आज तपाईँ र म समस्यामा छौँ भने समस्याको समाधान चाहिँ छिमेकीमा होइन, आफन्तमा होइन, येशूमा खोज्नुहोस्। येशू प्रभुले नझर्किकन तपाईँ मेरो समस्याको समाधान गर्नुहुन्छ। हालेलुया। त्यसकारण गर्दा लेखकले के भन्दछन् भने यदि कसैलाई बुद्धिको अभाव छ भने झर्किने मानिससँग नभइकन नझर्किकन दिनुहुने, उदार चित्तले दिनुहुने, कुनै पनि मनमा सङ्कल्प, कुनै पनि एउटा एकदम झिझो नमानिकन। कहिले कहिले हामी मानिसहरूलाई के कुरा माग्दै गर्दा मान्छेले झिझो मान्छ, यद्यपि दिनु परे तापनि खै त्यो किन दियोस्, तमिलो बनाएर दिन्छ। तर परमेश्वरसँग माग्ने व्यक्तिहरूलाई उहाँले झर्किनुहुन्न, उहाँले अनुहार अमिलो बनाउनुहुन्न, उहाँले खुसी साथ दिनुहुन्छ। उदार चित्तले भनेको चाहिँ खुसी साथ दिनुहुन्छ। हाम्रो समस्याको समाधान चाहिँ येशू ख्रीष्टमा के छ भन्नुहोस् त? उहाँले खुसी साथ हाम्रो समस्याको समाधान गर्न, हाम्रो प्रब्लमको सोल्युसन गर्न उहाँ तयार हुनुहुन्छ। के तपाईँ आफ्नो समस्यालाई प्रभु येशूलाई दिन तयार हुनुहुन्छ? चुनौती कुरा। कतिजना तपाईँ आफ्नो समस्यालाई चाहिँ प्रभु येशूलाई दिन चाहनुहुन्छ प्रियहरू भन्नुहोस् त? यदि तपाईँले आज आफ्नो समस्यालाई येशूलाई दिनुभयो भनेदेखि याद राख्नुहोस्, तपाईँले समाधान पाउनुहुनेछ। तपाईँलाई थाहा छ, बाइबलमा हामी हेर्छौँ 12 वर्षमा रगत बग्ने स्त्री, उसले विभिन्न वैद्यहरूबाट धेरै ट्रिटमेन्ट गराएर, धेरै उपचार गराएर उनी कहीँ पनि सफल भएकी थिएनन्। तर उनले थाहा पाइन्, अब नझर्किकन मेरो समस्यालाई समाधान गर्ने येशूको वस्त्र मात्रै म छोयो भने पनि मेरो 12 वर्षको समस्या जान्छ भनिकन उनले मनले सोचिन्। अनि भिडले येशूलाई पछ्याइराखेको बेलामा उनी गएर पछिल्तिरबाट गइकन, पछाडिबाट सुटुक्कै गइकन येशूको वस्त्र, येशूको कपडा छुन्छिन्। अनि कपडा छुँदै गर्दाखेरि उनको 12 वर्षको समस्या समाधान हुन्छ। That means के हो भन्दाखेरि 12 वर्षसम्म बोक्ने रक्तस्राव, ब्लिडिङको समस्या त्यतिखेर यिनको स्टप हुन्छ। तिनी त्यो समस्याबाट छुटकारा पाउँछिन्। आमेन, हालेलुया। ओ प्रिय, म तपाईँलाई भनिदिउँ, आज हामीले अरूलाई हाम्रो समस्यालाई यो प्रब्लम गरिदिनु, सोल्युसन गरिदिनुहोस् न, यो समस्याको समाधान गरिदिनुहोस् भन्दाखेरि चाहिँ मान्छेले हेप्छ, कुरा काट्छ, होइन? तपाईँलाई पैसाको जरुरत भयो, तपाईँ कसैलाई भन्नुहोस् त, मान्छेले कुरा काट्न सुरु गरिहाल्छ। तर याद राख्नुहोस्, तर प्रभु येशूसँग तपाईँ जब प्रार्थना गर्नुहुन्छ, परमेश्वरले अद्भुत तरिकाले जुटाउनुहुन्छ। आमेन। मैले मेरो जीवनमा के कुरालाई अनुभव गरेको छु भने, म कहिले कहिले मानिसहरूलाई पनि पुकार्छु, किनकि हामी मान्छे हौँ। तर म प्रार्थना गरेर व्यक्तिहरूलाई जब म भन्दछु, परमेश्वरले चाहिँ जुटाउन सुरु गर्नुहुन्छ। मैले जीवनमा के कुरालाई बुझेको छु भन्दाखेरि चाहिँ हाम्रो भरोसा, हाम्रो विश्वास चाहिँ व्यक्तिमा होइन, तर परमेश्वरमा राख्न जरुरी छ, येशूमा राख्न जरुरी छ। नि बाइबलले भन्छ, यशायाह 2:22 भन्छ, नाकको, याद गर्नुहोस्, नाकमा पलाउने मान्छेको विश्वास नगर्नु भनेको छ, त्यसको मूल्य के नै छ र भन्छ। याद राख्नुहोस्, मानिसहरूले नि तपाईँ र मेरो लाजलाई ढाक्ने होइन, लाजलाई देखाउने काम गर्छ। तर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो लाज देखाउने होइन, लाजलाई ढाक्नुहुन्छ। तपाईँ र मेरो समस्यालाई समाधान गर्नुहुन्छ। तपाईँ र मलाई सेम अवस्थामा रहन दिनुहुन्न, त्यो अवस्थाबाट बाहिर ल्याउनुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दा तपाईँलाई म बताउन चाहन्छु, कुनै कुराको अभाव छ भने प्रभुसँग माग्नुहोस्। तपाईँलाई कुनै कुराको अभाव छ भने प्रभुसँग माग्नुहोस्, मान्छेसँग होइन। मान्छेसँग माग्यो भने झर्किन सक्छ, दिगदार मान्न सक्छ, तर प्रभुसँग माग्नुभयो भने उहाँ झर्किनुहुन्न, उहाँले दिगदार मान्नुहुन्न, उहाँले चाहिँ सङ्कल्प नगरिकन उहाँले उदार चित्तले दिनुहुन्छ। ताली बजाउनुहोस् परमेश्वरलाई यीशुको नाममा। हालेलुया। ओ रापा यन्दोरिया लाबा चक्रतलाबाई। हालेलुया, हालेलुया। म स्पिरिटमा, आत्मामा एउटा कुरा देख्दैछु, याद राख्नुहोस्, याद राख्नुहोस्, प्रभुको आत्माले मलाई एउटा कुरा बोल्दै हुनुहुन्छ। म धेरै गर्भहरू खुलिँदै गरेको देखिरहेको छु। मजाकमा नलिई जसले सिरियस लिएर रिसिभ गर्छ त्यो ब्लेसिङ त्यो व्यक्तिको लागि हुन्छ। कहिलेकाहीँ हामी यो आशिषलाई, यो प्रोफेटिक वर्ड्सलाई हामी चाहिँ रिसिभ गर्दैनौँ। बाइबलले भन्छ, अगमबाणी तुच्छ नठान भन्छ। हे प्रिय, म बताइदिन्छु, बताउन चाहन्छु, जुन अगमबाणी तपाईँले विश्वास साथ चाहिँ तपाईँले रिसिभ गर्नुहुन्छ, त्यो कुरा तपाईँको जीवनमा हुन थाल्छ। आमेन। जो व्यक्तिले त्यो कुरा रिसिभ गर्छ त्यसको जीवनमा हुँदैन। म फेरि पनि भन्न चाहन्छु, याद गर्नुहोस्, तपाईँको काममा, तपाईँको काम काजमा, तपाईँको व्यापार बिजनेसमा परमेश्वरले दोब्बर आशिष यो हप्ताभित्र ल्याउँदै हुनुहुन्छ यीशुको सामर्थ्यमा। हालेलुया। परमेश्वरले तपाईँको समस्या समाधान ल्याउँदै हुनुहुन्छ। म देख्दैछु माइग्रेन, पिनास अनि विभिन्न प्रकारको समस्याहरूको रिपोर्टहरू नर्मल हुनेवाला छ यीशुको नाममा। हालेलुया। म भन्न चाहन्छु, याद राख्नुहोस्, तपाईँको जीवनमा परमेश्वरको आत्माले अचम्म काम गर्दै हुनुहुन्छ। हालेलुया।
म देख्छु सुगर जाँदैछ, प्रेसर जाँदैछ, विभिन्न प्रकारको रोगहरू, विभिन्न प्रकारको बन्धनहरू, रोगको, शोकको, चिन्ताको बन्धन तपाईँ हुनुहुन्छ। म तपाईँलाई भनिदिउँ, हेलो सुन्नुहोस्, म तपाईँलाई भनिदिउँ, याद राख्नुहोस्, अबको 15 दिनमा तपाईँको जीवनमा गुड न्युज आउने छ, रिपोर्ट धर्म हुँदैछ। हालेलुया। तपाईँको खराब सपनाहरू ब्याट्रीमा येशूको नाममा रद्द हुँदैछ। म देखिरहेको छु येशूको नाममा भिजाहरू लाग्दैछ। येशूको सामर्थ्य नाममा तपाईँको फसेको पैसा फिर्ता हुनेवाला छ येशूको नाममा। किनभने नझर्किकन दिनुहुने परमेश्वर तयार हुनुहुन्छ। हालेलुया। ओ शमामा खुरा यान्देरे यालाबा सोक्रो तोलोबु। प्रभुको आत्माले यो वर्षभित्र तपाईँको छोराको जीवनमा ठुलो ब्लेस गर्दै हुनुहुन्छ। तपाईँको छोरालाई एउटा उचाइमा लैदिनुहुन्छ। म स्पिरिटमा देख्दैछु, ओह्रालो होइन उकालो जाँदैछ, उकालो जाँदैछ, उकालो जाँदैछ। म देख्दैछु यहाँ एउटा हिमाल छ, त्यो हिमालमा चढ्दै गरी यसको मतलब के हो? आत्मिकी आर्थिक क्षेत्रको स्टेप बढ्दैछ। हालेलुया, आमेन। अनि प्रभुको आत्माले मलाई एउटा कुरा बोल्नुभयो, याद राख्नुहोस्, कुरा बुझ्दै हुनुहुन्छ? तपाईँको छिमेकीलाई परमेश्वरले आशिष दिँदै हुनुहुन्छ। तपाईँको छिमेकी जसले तपाईँलाई खेदो गर्छ त्यो पनि तपाईँसँग मिलापमा आउनेवाला छ यीशुको सामर्थ्यमा। रे मा सोको यान्देरे बे। ओ ग्लोरी टु जीसस, हालेलुया। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, हामी अन्य मानिसहरूबाट सल्लाह खोज्छौँ, तर येशूबाट आउने बुद्धि सबैभन्दा उत्तम छ। अनि एकजना युवाले कस्तो निर्णय गर्ने भनेर अलमल्लमा थियो। उनले प्रार्थना गर्दै परमेश्वरसँग मार्गदर्शन मागे। परमेश्वरले पवित्र आत्मा मार्फत सही मार्गदर्शन दिनुभयो। कहिलेकाहीँ हाम्रो समस्याको समाधान हामी मान्छेमा हेर्छौँ, तर येशूमा आउने सल्लाह, येशूमा पाइने बुद्धि चाहिँ मान्छेभन्दा उत्तम छ, उत्कृष्ट छ, बेटर छ। गुड, बेटर, बेस्ट भन्छ नि। मान्छेले दिने कुरा चाहिँ गुड हो भने प्रभु येशूले दिने बेटर हो, बेस्ट हो। आमेन, हालेलुया। त्यस कारणले गर्दा जब हामी येशूसँग माग्छौँ, प्रभु येशूले हामीलाई पवित्र आत्मा मार्फत चाहिँ हामीलाई सही प्रकारको मार्गदर्शन दिनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो समस्याको समाधान चाहिँ एकजना व्यक्तिसँग छ, त्यो व्यक्तिको नाम चाहिँ येशू हो। हालेलुया, आमेन। अर्को कुरा, प्रभुको आत्माले मलाई एउटा बोल्दै हुनुहुन्छ येशूको नाममा, तपाईँ पी नाम जसको आउँछ याद राख्नुहोस्, यो भित्र भएको जसको नाम पीबाट सुरु हुन्छ, प्रभुको आत्माले बोल्दै हुनुहुन्छ, याद राख्नुहोस्, तपाईँलाई प्रभुले एउटा उत्तम जग्गा दिँदै हुनुहुन्छ येशूको सामर्थ्य नाममा। रासा खारा पान्चला यन्त्रोलोबु मारा खारा बानी सोतो तोला माया सेखी अन्दला बाई। सबैले येशू निको पार्नुहुन्छ, येशूले निको पार्नुहुन्छ। जीसस हिल्स भन्छ, याद राख्नुहोस्। यशायाह 53:5 हेरौँ, तर उता हाम्रा अपराधका निमित्त छेडियो, हाम्रा अधर्मका निमित्त ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ शारीरिक, मानसिक, आत्मिक रोगमा हुनुहुन्छ भने पनि तपाईँले एउटा कुरा नबिर्सनुहोस्, तपाईँको शारीरिक, मानसिक, आत्मिक रोगलाई येशूको कोर्राको चोटले निको पारेको छ। आमेन। तपाईँको समस्याको समाधान चाहिँ येशूको कोर्राको चोट हो। अनि तपाईँ र म समस्याबाट बाहिर आउँ भनिकन नै येशू ख्रीष्टले के खानुभयो? कोर्रा खानुभयो। उहाँले 39वटा कोर्राको चोट सहनुभयो, याद राख्नुहोस्। अनि उहाँले काँडाको मुकुट पहिरनुभयो। म तपाईँलाई बताउन चाहन्छु, म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ रोगमा हुनुहुन्छ, यदि तपाईँ समस्यामा हुनुहुन्छ, तपाईँ प्रब्लममा हुनुहुन्छ, तपाईँलाई धेरै समयदेखि तपाईँको रोगले सताइरहेको छ, तपाईँलाई एकदम गाह्रो भइरहेको छ, तपाईँ चङ्गाइ हुन सकिरहेको छैन, तपाईँ निको हुन सक्नु भएको छैन भने तपाईँले एउटा कुरा बुझ्न जरुरी छ। त्यो कुरा के हो भने चाहिँ तपाईँ अलरेडी तपाईँको लागि येशूले कोर्रा खाइसक्नु भएको छ, तपाईँको लागि प्रभु येशूले चुक्ता गरिसक्नु भएको छ। त्यसकारण चाहिँ वचन दाबी गर्नुहोस्, म निको भइसकेँ, येशूको कोर्राको चोटले मेरो समस्या समाधान भइसक्यो, भइसक्यो भनेर जरुरी ताली बजाउनुहोस् येशूको सामर्थ्यमा। ओ साना कुरा यन्देरे। हालेलुया। एकजना भाइ लामो समयदेखि मानसिक तनावमा थिए, उनले येशूमा विश्वास गर्दै प्रार्थना गर्न थाले, के हप्ताभित्र उनी निको भए। एकजना व्यक्ति थियो जसलाई क्यान्सर थियो, उन क्यान्सरको कारणले गर्दा उनको जीवनमा त्यो अमिलो भइसक्यो, डाक्टरले माया मारिसकेको थियो, प्रियहरू, असम्भव थियो। जब उनले लामो समयमा साँचो पश्चाताप गरे, जब उनले समस्याको समाधान चाहिँ व्यक्तिमा नभएर प्रभु येशूतिर लाए प्रियहरू, अनि उनलाई परमेश्वरले अद्भुत रीतिले चङ्गाइदिनु भयो। आमेन। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, येशू चाहिँ तपाईँ र मलाई निको पार्ने व्यक्ति हुनुहुन्छ। येशूसँग चाहिँ तपाईँ र मेरो समस्याको समाधान छ। हालेलुया। तपाईँ र मेरो मात्र होइन, सारा मानिसको समस्याको समाधान येशूसँग छ। हालेलुया, आमेन। अर्को कुरा, येशूले असम्भव सम्भव बनाउनुहुन्छ। सबैले भन्नुहोस्, येशूले असम्भव सम्भव बनाउनुहुन्छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले चाहिँ हरेक असम्भवलाई चाहिँ सम्भव बनाउनुहुन्छ। एउटा गीत छ, एउटा भजन छ, दिन दिनको मेरो जीवनमा ख्रीष्टको आश्चर्य काम देख्छु, हरेक असम्भव येशूमा सम्भव भएको देख्दछु रे। के येशूले हरेक दिन, एभ्री टाइम, एभ्री डे तपाईँ मेरो जीवनमा मिराकल्स गर्नुहुन्छ। त्यो आश्चर्यक्रम के हो थाहा छ? तपाईँ र मैले मुक्ति पाएका छौँ, तपाईँ र मैले उद्धार पाएका छौँ। आज मानिसहरू पापमा छन्, आज मानिसहरू प्रभु येशूलाई नचिनेर भौतारिरहेका छन्, तर तपाईँ र मलाई प्रभुले अद्भुत रीतिले हरेक दिन चाहिँ सुरक्षित राख्नुभएको छ। तपाईँ र मलाई निको पार्नुभएको छ, तपाईँ र मेरो जीवनमा शान्ति दिनुभएको छ। त्यो चाहिँ सबैभन्दा ठुलो आश्चर्यक्रम हो। आमेन। अनि प्रभु येशूले चाहिँ तपाईँ र मेरो जीवनमा आउने हरेक असम्भव कुरालाई पनि उहाँले सम्भव पार्नुहुन्छ। त्यस कारणले गर्दा येशूले असम्भव कुरालाई पनि सम्भव बनाउनुहुन्छ। Jesus makes the impossible possible भन्छ, याद राख्नुहोस्। भने चाहिँ इम्पोसिबल कुरालाई पोसिबल चाहिँ ओन्ली जिजसले मात्र गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। लुका 18 अध्यायको 27 पदले भन्छ, उहाँले भन्नुभयो मानिसहरूका लागि जे असम्भव छ त्यो परमेश्वरका लागि सम्भव छ। What is impossible with man is possible with God भन्छ। प्रियहरू याद राख्नुहोस्, जे कुरा मानिसहरूले गर्न सक्दैन, जे कुरा संसारले त्यो समस्याको समाधान गर्न सक्दैन नि, हो अब हुन्न, अब सक्यो, अब सक्यो, बाटो बन्द भयो भन्ने बाटो येशूले खोल्न सक्नुहुन्छ। त्यस कारणले गर्दा असम्भव कुरा सम्भव भनेको ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया। कुरा बुझ्दै हुनुहुन्छ? अब्राहमले सन्तान पाउनु असम्भव थियो, हन्नाले बच्चा पाउनु असम्भव थियो संसारको मेडिकल रिपोर्ट अनुसार। तर प्रभु येशूमा, परमेश्वरमा भरोसा राखेकोले गर्दाखेरि सम्भव भयो। आमेन। तपाईँ कतिचोटि हाम्रै चर्चभित्र हेर्नुहोस्, कति मानिसहरूको जीवनमा असम्भव भएका कुराहरू सम्भव भएको छ, होइन त? आमेन। त्यो किन भन्दाखेरि चाहिँ येशूसँग त्यो कुरा सम्भव छ, येशूसँग त्यो कुरा सम्भव छ। प्रभु येशूसँग यस्तो कुनै कुरा नहोस् कि जो कुरा चाहिँ येशूसँग लागि असम्भव छ। परमेश्वरको लागि असम्भव भएको कुरा चाहिँ नि संसारमा काहीँ पनि सम्भव छैन, तर संसारमा असम्भव भएका कुराहरू चाहिँ परमेश्वरसँग सम्भव छन्। आमेन। सबै कुरामाथि उहाँको नियन्त्रण छ, उहाँले सबै कुरामाथि हस्तक्षेप गर्न सक्नुहुन्छ। किन भन्दाखेरि उहाँ चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ प्रियहरू। आमेन। त्यस कारणले गर्दा यहाँनिर चेलाहरूलाई येशूले भन्ने कुरामा के भन्नुभयो? परमेश्वरका लागि सबै कुरा सम्भव छ भन्नुभयो। याद राख्नुहोस्, एक परिवारले सन्तानको लागि धेरै समयदेखि प्रार्थना गरिरहेको थियो। डाक्टरले भनेको थियो कि सम्भव छैन, तर येशूले चमत्कार गर्नुभयो। आज त्यो परिवारसँग सुन्दर सन्तान छ। म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, यो एउटा परिवार त 10वटा परिवार जस्तै मेरो जीवनमा मैले अनुभव गरेँ। एकजना व्यक्ति, झापाको एकजना व्यक्ति हुनुहुन्थ्यो जसले 20 वर्षदेखि सन्तान पाएको थिएन। उसको नाम चाहिँ भक्त चम्लागाई समथिङ थियो। म त्यति बेला युट्युबमा फर्स्ट टाइम उहाँले भिडियो हेर्नुभयो, मलाई फोन गर्नुभयो, उहाँले प्रार्थना गरी माग्नुभयो, मैले प्रार्थना गरेँ, येशूको नाममा अगमबाणी गरेँ, तपाईँको छोरा हुनेछ। उहाँले त्यसको 8-9 महिनापछि उहाँले मलाई एउटा बच्चाको फोटो वाट्सएपमा पठाउनु भयो। सर, हजुरले भन्नुभएको थियो, अगमबाणी गर्नुभयो, तपाईँको छोरा हुन्छ भन्नुभयो, आज मेरो 20 वर्षपछि छोरा छ भन्नुभयो। ताली बजाउनु येशूको नाममा। हेर्नुहोस् त, परमेश्वरको लागि के कुरा असम्भव छ? याद गर्नुहोस्, परमेश्वरको लागि सबै कुरा सम्भव छ। अमेरिकामा एकजना दिदी हुनुहुन्थ्यो जसको चाहिँ बिहा गरेको 4 वर्षमा बच्चा भएको थिएन, त्यो न छोरा न छोरी। मसँग जोडिनु भयो, मैले प्रार्थना गरेँ येशूको नाउँमा, अन्य भाषा बोलेर प्रार्थना गरेँ, मैले प्रार्थना गरेँ येशूको नाममा छोरीको गर्भ खोलिदिनुहोस् प्रभु। पछि के भयो? उहाँको छोरा भयो, छोरा पछि अझ अर्को छोरा भयो येशूको नाममा। ताली बजाउनुहोस्, हेर्नुहोस् त। अनि कहिलेकाहीँ डाक्टरले संसारले हुँदैन हो, यसैलाई भन्छ असम्भव कुरालाई सम्भव भएको के। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई लाग्छ मेरो समस्याको समाधान काहीँ पनि छैन, नसुर्ताउनुहोस्। एकअर्कालाई भन्नुहोस् त, नसुर्ताउनुहोस्, नआत्तिनुहोस्। तपाईँको समस्याको समाधान छ। हालेलुया, ताली बजाउनुहोस्। सुन्नुहोस्, जब तपाईँ खुसी भएर ताली बजाउनुहुन्छ शैतानको गाला रन्किन्छ, त्यही भएर ताली बजाउनुहोस्। अब बल्ल भयो। हालेलुया, गाला रन्किसक्यो। आमेन। तपाईँले जति कम गर्नु शैतानलाई खुसी लाग्छ क्या। त्यही भएर जति हालेलुया ताली हुन्छ नि त्यसको गाला त्यसलाई एकदम करेन्ट लाग्छ। त्यसकारण मेरो प्राय प्रचारमा म अलिकता बेसरी कराउने, अलिकता चर्को गरी कराउने कारण चाहिँ हो, किनकि एउटा हामी जसै यो कुरा बोल्छौँ प्रभुको महिमा हुन्छ। आमेन, हालेलुया। अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु आजको वचनको हामी अन्तिमतिर छौँ, निष्कर्षतिर। येशू हाम्रो समस्याको उत्तर हुनुहुन्छ अनि उहाँसँग समाधान छ। तपाईँ जे समस्यामा हुनुहुन्छ, डर, रोग, दुःख, असफलता, येशूलाई बोलाउनुहोस्, उहाँ तपाईँलाई निको पार्नुहुन्छ, मार्ग देखाउनुहुन्छ, तपाईँको जीवनमा शान्ति ल्याउनुहुन्छ। हालेलुया। प्रियहरू, हाम्रो समस्याको, हाम्रो प्रब्लमको उत्तर चाहिँ येशू हुनुहुन्छ। तपाईँसँग समस्या छ भने डर हुनसक्छ, दुःख हुनसक्छ, असफलता हुनसक्छ। तपाईँसँग त्यस्तो कुरा छ भने म तपाईँलाई सल्लाह दिन चाहन्छु, येशूलाई बोलाउनुहोस्। कतिजना बोलाउन चाहनुहुन्छ येशूलाई? येशूलाई बोलाउनुहोस् अनि तपाईँलाई येशूले निको पार्नुहुन्छ, तपाईँलाई मार्ग देखाउनुहुन्छ, तपाईँको जीवनमा शान्ति ल्याउनुहुन्छ, तपाईँलाई मार्ग देखाउनुहुन्छ, तपाईँको जीवनमा शान्ति ल्याउनुहुन्छ। त्यसकारण समस्यामा हुनुहुन्छ भने कसैलाई नबोलाउनुहोस्, येशू बाबालाई बोलाउनुहोस्। हालेलुया, आमेन। अनि प्रभु येशूसँग चाहिँ समस्याको समाधान छ। यारिस नाम गरेका एकजना सभाघरका शासक, जब उनको छोरी मरिन्, उनले कसैलाई बोलाएनन्, येशूलाई बोलाए। कप्तानको नोकर जब पक्षघातले समस्यामा थियो, उनले कसलाई बोलाए? येशूलाई बोलाए। जसै येशू ख्रीष्ट त्यहाँ जानुभयो, त्यो समस्याको समाधान भयो। ताली बजाउनुहोस्। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, म बताउन चाहन्छु, तपाईँसँग समस्या छ भने नआत्तिनुहोस्, बरु प्रार्थना गर्नुहोस्। आमेन। कहिलेकाहीँ हामी हस्पिटलाइज हुँदै गर्दा पनि, कतिचोटि हामी हस्पिटल जाँदा औषधिले पनि हाम्रो रोग निको पार्न सकिरहेको हुँदैन। त्यति बेला कसलाई बोलाउनुहोस्? प्रभु येशूलाई बोलाउनुहोस् अनि प्रभुको दास पास्टरलाई बोलाउनुहोस्। पास्टरले प्रार्थना गर्छ अनि पास्टरले प्रार्थना प्रभु येशू ख्रीष्ट आउनुहुन्छ। येशूको नाममा तपाईँको समस्याको समाधान हुन्छ। हालेलुया। र कतिचोटि हामी वास्ता गर्दैनौँ। त्यस कारणले गर्दा तपाईँले प्रार्थनाको रिक्वेस्ट चाहिँ गरिमाग्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो। नयाँ नियमले के भन्छ? तिमीहरूमध्ये कोही बिरामी छ भने त्यसले मण्डलीको एल्डर, एल्डर भन्ने ग्रिक शब्द हो, भनेको सेवक, प्रभुको दास पास्टर बोलाओस्। अनि प्रभुको दासले जसरी प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनामा येशूको प्रवेश हुन्छ। येशूको प्रवेशले समस्याको समाधान ल्याउँछ, चङ्गाई ल्याएर आउँछ। ताली बजाउनुहोस्। त्यस कारणले गर्दा म तपाईँलाई भन्न चाहन्छु, डर होस्, असफलता होस्, समस्या होस्, एउटै व्यक्ति बोलाउने। कसलाई बोलाउने? कि देशको राष्ट्रपतिलाई हो? होइन, येशूलाई हो। आमेन। किनकि तपाईँ र मेरो समस्याको समाधान केवल येशूले मात्र ल्याउनुहुन्छ। त्यस कारणले गर्दा हामीले एउटा प्रार्थना गर्न जरुरी छ। त्यो प्रार्थना के छ भन्दा चाहिँ, हे येशू, म विश्वास गर्छु कि तपाईँ मेरो समस्याको समाधान हुनुहुन्छ। कृपया मलाई तपाईँको शान्ति, बुद्धि र चमत्कारद्वारा मेरो जीवनलाई चाहिँ सुसज्जित पार्नुहोस्। आमेन। याद राख्नुहोस्, तपाईँ र मैले के भन्न जरुरी छ? प्रभु, तपाईँ मेरो समस्याको समाधान हुनुहुन्छ।